CWC league अन्तर्गत नेपालले आज नामिबियासँग प्रतिस्पर्धा गर्न गइरहेको छ। नेदरल्यान्डमा आज नेपाली समय 2:45 बजे खेल सुरु हुन गइरहेको छ। नेदरल्यान्डले आयोजना गरेको नेदरल्यान्ड, नामिबिया र नेपालले दुई दुईवटा खेलहरू खेल्नेछ, जस अन्तर्गत नेपालले नेदरल्यान्ड र नामिबिया बीच दुई दुई खेल चारवटा खेल खेल्नेछ। आज कुरा गरौँ नामिबियासँगको खेल। नेपालले नामिबियासँग हालसम्म CWC league अन्तर्गत 7वटा खेल खेलेको छ, जसमा 5वटा खेल नामिबियाले जितेको छ भने नेपालले 2वटा खेल मात्र जित्न सकेको छ। यसरी देखिन्छ कि नेपालमाथि नामिबिया एकदमै हाबी नै देखिन्छ। तर पछिल्लो 5वटा खेलहरू हेर्ने हो भने नेपाल उत्कृष्ट लयमा देखिन्छ। यही उत्कृष्ट लय कायम गर्ने हो भने नामिबियालाई नेपालले सजिलै हराउन सक्छ। CWC लिगको अघिल्लो श्रृङ्खलामा नामिबियाले नेपाललाई यही नेपालकै होम ग्राउन्ड टियु अन्तर्गत हराएको थियो। नेपालले विदेशी कन्डिसनमा राम्रो प्रदर्शन गर्न सकेको छैन, तर यसपालि पछिल्लो लयलाई हेर्ने हो भने नेपालले उत्कृष्ट कमब्याक गर्दै नामिबिया र नेदरल्यान्डलाई हराएर च्याम्पियन बन्ने दाउमा छ। साथीहरू, आज नेपाल र नामिबियाको प्लेइङ 11 कस्तो रहला, तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। र मेरो अनुमानमा भने नेपालको प्रेडिक्सन प्लेइङ 11 यस्तो रहन्छ जस्तो लाग्छ। ओपनिङ जोडीमा चाहिँ नेपालकै सफल ओपनिङ जोडी कुशल भुर्तेल र आरिफ शेख, 3 नम्बरमा ईशान पाण्डे, 4 नम्बर रोहित पौडेल, 5 दिपेन्द्र सिंह ऐरी, 6 आरिफ शेख, 7 गुलसन झा, 8 सोमपाल कामी, 9 करण केसी, 10 सन्दीप लामिछाने, 11मा चाहिँ नन्दन यादव। यी चाहिँ खेल्न सक्ने सम्भावना देखिएको छ, किनकि अवे कन्डिसनमा नेदरल्यान्ड्सको कन्डिसनमा चाहिँ फास्ट बलरहरू प्रभावकारी देखिने हुँदा नेपालले 3वटा प्रिमियम फास्ट बलर लिएर मैदानमा उत्रने सङ्केत देखिएको छ। योभन्दा अगाडि जर्सीमा पनि नेपालको फास्ट बलरहरूले नै एकदमै राम्रो प्रदर्शन गरेका थिए।